के हो भन्दा हामी नेपाली क्रिस्चियन समुदाय यो राष्ट्र यो देशप्रति हामी गम्भीर छौँ, चिन्तित छौँ र यो राष्ट्रप्रति हामी जिम्मेवार छौँ भन्ने यो पहिलो उद्देश्य यो हो। र नेपालको संविधान 2072 लागू भएको आज तेस्रो वर्ष पुरा भएको छ र यो संविधान लागू सँगसँगै संविधानले प्रत्यार्जन गरेको हक अधिकारहरू व्यवहारिक रूपमा कार्यान्वयन गर्दै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आफ्नो एउटा देशको एउटा चाहिँ म यो देशको नागरिक हो, म यो देशको चाहिँ यो राष्ट्र मेरो हो, यो देशको संविधान मेरो हो भन्ने सबै नेपालीले बुझ्नु जरुरी छ। र हामी क्रिस्चियन समुदायले को तर्फबाट विभिन्न चर्चहरूमा पनि प्रार्थनाको कार्यक्रम छ। हामीले विभिन्न प्रदेशहरूमा पनि प्रार्थनाको विषयमा चाहिँ प्रार्थना सभा आयोजना गर्न चाहिँ हामीले जानकारी गराइसकेका छौँ। र आज हामीले कमलादेवी प्रज्ञा प्रतिष्ठानको नयाँ हलमा यसरी एउटा चाहिँ अत्यन्तै भव्य रूपले यो प्रार्थना सभाले पवित्र बाइबल धर्मशास्त्रले भने जस्तै मत्ती 28:18 भने जस्तै स्वर्ग र पृथ्वीको समस्त अधिकारको मालिक चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ र यो देशको निम्ति, संविधानको निम्ति हाम्रो प्रार्थना गर्न हाम्रो दायित्व हो र हाम्रो परमेश्वरसँग हामी आएका छौँ। आज धेरै मण्डलीहरूको सहभागिता भएको छ, धेरै क्रिस्चियन सङ्घ संस्थाहरूको सहभागिता भएको छ र यो कार्यक्रमले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो संविधान व्यवहारिक रूपमा कार्यान्वयन भएर देश समृद्धतिर जाओस्, देश धर्मनिरपेक्ष संस्थागत होस्, देशमा सबै खालका विभेदहरूका अन्त हुन् र नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहेको यो देश नयाँ नेपाल निर्माण हुन सकोस्, देश समृद्ध हुन सकोस् भन्ने नै यो कार्यक्रमको मुख्य उद्देश्य हो।
अध्यक्षज्यू, यो कार्यक्रम पश्चात अब राष्ट्रिय क्रिस्चियन महासङ्घको रोल, अब भूमिका, अर्थात् अबको आउने दिनको रूप चाहिँ कस्तो हुन्छ, रोल मोडल चाहिँ कस्तो हुन्छ, कस्तो प्रकारले अब क्रिस्चियन महासङ्घ अघि बढ्छ? अब
पहिला कुरो धेरै धन्यवाद छ। यो कार्यक्रम आयोजना गर्नुको मुख्य अर्को एउटा उद्देश्य थपिहालौँ। नेपाली क्रिस्चियन समुदाय चाहिँ राष्ट्रप्रति संविधानप्रति चाहिँ जिम्मेवार छन् भन्ने आजको कार्यक्रमले सन्देश दिएको छ र नेपाली क्रिस्चियन समुदायमाथि विभिन्न खालका आरोपहरू, विभिन्न खालका चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ हचुवाको भरमा एउटा भ्रम सिर्जना काम गर्ने भएको छ। त्यसले गर्दाखेरि अब राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले, मैले अघि नै पनि भने, संविधानको धारा मौलिक हकको चाहिँ 4:26 मा प्रष्ट रूपले मौलिक हकको धारा 4:26 मा नागरिकले धर्मलाई अवलम्बन गर्न पाउने, अभ्यास गर्न पाउने, त्यसका संरक्षण गर्न पाउने जुन अधिकार प्रत्यार्जन गरेको छ त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गराउनको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घले सातैवटा प्रदेशमा हामी ज्ञापन पत्र बुझाउँछौँ, विभिन्न ध्यानाकर्षणका कार्यक्रमहरू आयोजना गर्छौँ र अहिले जुन फौजदारी संहिता विधेयक जुन भदौ 1 गतेबाट लागू भएको छ त्यो विधेयकको धारा 158 मा चाहिँ प्रष्ट रूपले एउटा कस्तो खालको चाहिँ एउटा भ्रम सिर्जना गरिएको छ भने धर्म परिवर्तनको कुराहरू ल्याइएको छ। धर्म परिवर्तन जबरजस्त गराउन नागरिकले पाउनु गर्नु हुँदैन, कसैको आस्थामाथि कसैले जबरजस्त गर्न पाइँदैन, तर नागरिकले संविधान त उसले चाहेको धर्म त्यसका अवलम्बन गर्ने, अभ्यास गर्ने, संरक्षण गर्ने हकमा कसैले बाधा व्यवधान ल्याउनु हुँदैन। र राष्ट्रिय क्रिस्चियन महासङ्घको हामी देशव्यापी रूपमा ध्यानाकर्षणका कार्यक्रमहरू र विभिन्न मण्डलीहरूमा चाहिँ र क्रिस्चियन सङ्घ संस्थाहरूको चाहिँ संयुक्त आयोजनामा हामी यो नेपालको संविधान, फौजदारी संहिता विधेयक लगायतका चाहिँ प्रधानमन्त्री कार्यालयले चाहिँ जारी गरेको सदाचार नीतिको विषयमा दुईटा पाटोबाट हामी चाहिँ अगाडि जान्छौँ। एउटा नेपाली क्रिस्चियन समुदायले त्यो विषयमा किन ल्याइएको हो र त्यसका चाहिँ वास्तविकता के हुन् भनेर क्रिस्चियन समुदायले जान्नु जरुरी छ।
अर्को चाहिँ राज्यलाई पनि यो देशप्रति हामी जिम्मेवार छौँ र यो देशका नागरिकहरू नेपालका संविधान ऐन कानुनलाई चाहिँ नेपाली क्रिस्चियन समुदायले चाहिँ त्यसलाई चाहिँ सम्मान गर्दै संविधान कानुन अनुसारै नागरिकले आफ्नो हक अधिकारको सुनिश्चित गर्नुपर्छ भन्ने दुईटा सन्देश दिनको लागि।
अहिले नेपालका मण्डलीहरू सुसमाचारको क्षेत्रमा चाहिँ हामी एकदम संवेदनशील हुनुपर्छ, एकदमै सतर्क हुनुपर्छ। यो 2075 भदौ 1 यता आएको कानुनले चाहिँ हामीलाई बाँध्न सक्छ, बाधा पुर्याउन सक्छ भन्ने कुराहरू चाहिँ यदा कदा एकदमै प्रभावित रूपमा प्रवाह भइरहेको र मण्डलीले सुसमाचारको क्षेत्रलाई प्रभावकारिता को साथमा अघि बढाउन नसकिराखेको अवस्था छ। यस अर्थमा तपाईँ सम्पूर्ण नेपालकै 30 लाख भन्दा पनि बढ्ता इसाईहरूको एउटा शक्तिशाली एउटा नेताको रूपमा स्थापित व्यक्ति हुनुहुन्छ। अनि तपाईँ आफ्नो समुदायको लागि, आफ्नो मण्डलीको लागि, आफ्ना जातिको लागि यति बेला यो वर्तमान परिस्थितिमा चाहिँ के भन्न चाहनुहुन्छ?
धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। पहिला कुरो धेरै धन्यवाद छ तपाईँलाई। र यसको पृष्ठभूमि बताउनको लागि मैले एउटा बाइबलको खण्डलाई सबैलाई याद दिलाउन चाहन्छु र तपाईँहरू जतिजनाले टिभी हेरेर बस्नुभएको छ अथवा यो विषय सुन्नुभएको छ, तपाईँहरूले पनि त्यो खण्ड पल्टाएर हेर्न म अनुरोध गर्छु। प्रस्थान 1 अध्याय पुरै पढ्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि त्यहाँ जहाँ मिश्रमा चाहिँ इजरायलीहरू त्यहाँ बढ्दै गएको हामी पाउँछौँ र त्यहाँ बढ्दै मात्रै गएको भनेको छैन, त्यहाँ मिश्रमा इजरायलीहरू चाहिँ अति नै बढ्दै गएका छन् र अति नै बढ्दै गए भन्ने जुन तपाईँको चाहिँ त्यहाँका शासक, त्यहाँका राजालाई चित्त बुझेन र त्यहाँ उहाँले के एउटा चाहिँ योजना बनाउनु भयो भन्दा त्यहाँका चाहिँ सुँडिनीहरूलाई बोलाएर अथवा स्टाफ नर्सहरूलाई बोलाएर उहाँले के भन्नुभयो भन्दा छोरा रहेछ भने मारिदेऊ, छोरी रहेछ भने चाहिँ यसलाई जिउँदै छोडा भनेर चाहिँ त्यो खण्डमा हामीले पाउँछौँ। त्यो किन भनिएको थियो भन्दाखेरि त्यहाँ इजरायलीहरूलाई चाहिँ त्यहाँ सिद्ध्याउनको लागि, त्यहाँ नाश बाँड्नको लागि, अर्थात् चाहिँ बढ्न नदिनको लागि त्यहाँका शासकले योजना बनाएको थियो। तर त्यो सुँडिनीहरूले चाहिँ शासकको डर बोकेनन्, त्यहाँ परमेश्वरसँग डराउँथे। सिप्रा र पुवा नामका चाहिँ जुन दुईजना सुँडिनीहरूलाई चाहिँ त्यहाँको राजाले बोलाएर जुन आदेश गरे, तर राजाको ऐन मानेनन्, राजाको कानुन मानेनन्। तर उनीहरूले के गरे भन्दाखेरि परमप्रभुसँग डराउँथे र उनीहरूले तपाईँको के गरे, छोरालाई पनि छोडिदिए। इजरायलीहरूले मिश्रमा कुनै बर्बाद गरेका थिएनन्, कुनै नोक्सान गरेका थिएनन्, कुनै क्षति पुर्याएका थिएनन्। कारण यति मात्र थियो कि अति नै बढ्दै गए। र नेपालमा पनि मैले धेरै टेलिभिजनहरूमा बोलेको छु, धेरै एफएमहरूमा बोलेको छु, धेरै ठाउँ मैले इन्टरभ्यू फेस गरेको छु। आज तपाईँहरूको चर्च त यति हजार पुग्यो, यति मानिस पुग्यो। आज यो नेपाल देशमा पनि नेपाली क्रिस्चियन समुदायले कुनै कुरा नोक्सान गरेका छैनन्, कुनै क्षति गरेका छैनन्, कुनै अपराध गरेका छैनन्। कारण यति मात्रै छ, नेपाली क्रिस्चियन समुदाय बढ्दै गएको छ, बढ्दै गएको छ, बढ्दै गएको छ। किन बढ्दै गयो भन्दा यीशु ख्रीष्ट जीवित हुनुहुन्छ, यीशु ख्रीष्ट महान हुनुहुन्छ र बढ्दै गएको छ। र त्यस्तै मिश्रमा जस्तै इजरायलीहरूलाई जसरी नियन्त्रण गर्न बनाइएको थियो कानुन, नेपालमा पनि फौजदारी विधेयकको नाउँमा, सदाचार नीतिको नाउँमा विभिन्न खालका कुराहरू चाहिँ तपाईँको यहाँ आएका छन्। म नेपाली मण्डलीहरूलाई प्रष्ट रूपले के भन्न चाहन्छु भन्दाखेरि हाम्रो भरोसा परमप्रभु हो, हाम्रो बल परमप्रभु हो। र हामीले मान्ने भनेको के हो त भन्दाखेरि राज्यको नीति नियमसँगै परमप्रभुको तपाईँको चाहिँ महिमाको निम्ति काम गर्ने हो। र मत्ती 28 मा तपाईँले हेर्नुभयो भने प्रष्ट रूपले के भनेको छ भन्दा जाओ सबै देश सबै जातिलाई सुसमाचार सुनाओ भनेको छ। यदि मैले कसैलाई यीशुको विषयमा कुरै गरिनँ, सुसमाचार सुनाइनँ भने त म क्रिस्चियनै भइनँ नि। क्रिस्चियनको मेरुदण्ड मुख्य काम भनेको के हो भन्दा परमेश्वरको चाहिँ महान कुरालाई भन्दै हिँड्ने, प्रभुको विषयमा बताउँदै हिँड्ने। त्यसले गर्दाखेरि सुसमाचार सुनाउनको लागि कोही बाधा छैन। ढुक्कसँग तपाईँहरू चाहिँ सुनाउँदै यीशुको नाउँलाई तपाईँको चाहिँ लिँदै तपाईँहरू हिँड्नुहोस्। सबै मण्डली, सबै क्रिस्चियन सङ्घ संस्था र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सुसमाचार सुनाउनको लागि काहीँ हिचकिचाउनु र डराउनु पर्ने अवस्था छैन। किनभने हामी परमप्रभु हाम्रो भरोसा हो र परमेश्वरको महान आज्ञा पनि हामीलाई त्यही छ, त्यही कुरा हामीले चाहिँ गर्नुपर्दछ। तर म सबै मण्डली परिवार र मेरा क्रिस्चियन दाजुभाइ दिदीबहिनीलाई म के अनुरोध गर्छु भन्दाखेरि हामीले कसैको आस्थामाथि कसैलाई जबरजस्ती हामीले गर्नु हुँदैन। हामीले जे प्रभुले भन्नुभएको छ हामीले त्यही कुरो गर्दै हिँड्नु पर्दछ। त्यसले गर्दाखेरि तपाईँलाई त्यस्तो खालको प्रभुको सुसमाचार सुनाउँदै यीशुको नाउँ लिँदै हिँड्नु भएको अवस्थामा कुनै पनि बाधा व्यवधान आइपऱ्यो भने तपाईँले राष्ट्रिय क्रिस्चियन महासङ्घलाई सिधै तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। 12 घन्टाभित्र घटनास्थलमा महासङ्घका चाहिँ 77 जिल्लामा चाहिँ पुग्ने संयन्त्र हामी बनाउँदैछौँ। केही समयपछि महासङ्घले चाहिँ यस्तो एउटा मेकानिजम बनाउँदैछ कि घटनास्थलमा हाम्रो मान्छे पुगिसकेको हुन्छ, राज्यको सम्बन्धित निकायमा हाम्रो मान्छे पुगिसकेको हुन्छ, मानवाधिकारको चाहिँ सम्बन्धित निकायमा हामीले पुगिसकेको हुन्छ। किन भन्दा हामी यो देशको संविधान त भित्र हामीले चाहिँ सुसमाचार सुनाउनु पर्दछ, सुनाउँदछौँ। जबरजस्ती हामीले गर्नु हुँदैन, जबरजस्ती नगर्नुहोस् कसैले कसैलाई पनि। तर आफ्नो कुरो भन्नलाई, यीशुको नाउँको सुसमाचार सुनाउनलाई कहीँ डराउनु पर्दैन। तपाईँ ढुक्क भएर यो संविधानले ग्यारेन्टी गरेको छ, संविधानले सुनिश्चित गरेको छ, संविधानले नै बहुजाति बहुभाषी भनेर चाहिँ बहुधार्मिक भनेर स्वीकार गरिसकेको छ। त्यसले गर्दाखेरि यो देश नेपाल देशका सबै नेपाली क्रिस्चियन दाजुभाइहरू यो देशमा चाहिँ स्वाभिमान नेपाली क्रिस्चियनहरू हुन्, राष्ट्रको लागि प्रार्थना गर्छन्। आज पनि हामीले प्रार्थना गऱ्यौँ, यो देशमा कुनै पनि हामीले क्षति नोक्सान गरेका छैनौँ। झन् राष्ट्रलाई समृद्ध बनाउन शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा र विभिन्न खालका तपाईँको चाहिँ क्षेत्रमा हामीले योगदान पुर्याएको छौँ र योगदानको साथसाथै राष्ट्रको लागि निरन्तर हामी प्रार्थना गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामीले डराउनु पर्दैन। हाम्रो लडाइँ भनेको संसारको चाहिँ ऐन कानुनसँग होइन, हाम्रो लडाइँ भनेको हामी परमप्रभु पवित्र आत्मा आत्मिक लडाइँ हो र यो परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। परमप्रभुको वचनमा यदि परमप्रभु हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्छ र? त्यसले गर्दाखेरि क्रिस्चियनको विरुद्धमा नेपालमा ऐन कानुन छैन, कुनै पनि क्रिस्चियनको विरुद्धमा कोही पनि छैन। हामी सबैको लागि प्रार्थना गर्छौँ, हामी सबैको आस्थाको सम्मान गर्छौँ, हामी आफूले स्वीकारेको आस्थालाई हामी माया गर्छौँ। अरूले विभिन्न विभिन्न अरू धर्ममा आस्था राख्ने दाजुभाइ दिदीबहिनीहरूलाई हामी के गर्छौँ भन्दा उहाँहरूलाई प्रेम गर्छौँ, सम्मान गर्छौँ। उहाँहरूलाई हामी कुनै पनि उहाँहरूको आस्थाप्रति हामी चोट पुर्याउँदैनौँ। त्यसले गर्दाखेरि हामी डराउनु पर्ने कुरा कुनै पनि छैन। यो देश हाम्रो हो। यो देशमा अहिले पठाएका प्रधानमन्त्री, उप प्रधानमन्त्री, संविधान सभा अध्यक्ष लगायतका सम्पूर्ण यो देशका शासकहरू चाहिँ हामीले चुनाव गरेर भोट दिएर आएका प्रतिनिधिहरू हुन्। त्यसले गर्दाखेरि हाम्रो नेताहरू हो, यो देश हाम्रो हो। त्यसले गर्दाखेरि हामीले कुनै पनि ठाउँमा चाहिँ हामी डराउनु पर्ने, मन खुम्च्याउनु पर्ने छैन। नम्बर एक कुरा भने अर्को अलिकति म के भन्न चाहन्छु भन्दा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले नेपाली क्रिस्चियन समुदायलाई नीतिगत व्यवस्था गर्नको लागि सरकारसँग 3 बुँदा र 6 बुँदा सहमति गरिसकेको छ। देशभर रहेका मण्डलीहरूलाई नीतिगत रूपसित स्वाभिमान बनाउने, त्यसमा बलियो बनाउने को लागि त्यो सहमति राज्यले कार्यान्वयन गरेर नेपालभित्र रहेका सबै मण्डलीहरूलाई पवित्र वेदी मण्डलीको रूपमा, धार्मिक एउटा चाहिँ प्रार्थना वेदीको रूपमा राज्यले स्वीकार गर्नुपर्दछ। नेपाली क्रिस्चियन समुदायको हक अधिकारमा सुनिश्चित गर्न राष्ट्रिय क्रिस्चियन आयोग गठन गर्नुपर्दछ। राज्यबाट विनियोजन हुने बजेट सबै धर्मावलम्बीलाई समान ढङ्गसित क्रिस्चियनलाई पनि छुट्याउनु पर्दछ। क्रिस्चियन समुदायलाई पनि विकास निर्माणको चाहिँ सबै कुराहरूमा सहभागी गराउनु पर्दछ र त्यसै गरिकन क्रिस्चियन समुदायले पुर्याएको योगदानलाई राज्यले त्यसका तपाईँको चाहिँ सबै अध्ययन अनुसन्धान गरेर शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, विकासको क्षेत्रमा चाहिँ पुर्याएको योगदानहरूलाई राज्यले झन प्रोत्साहित बनाउनुपर्छ र झन कानुनले सहजीकरण गरिदिनुपर्छ। यो नै तपाईँको चाहिँ राज्यको दायित्व हो। राज्यको काम भनेको के हो भन्दाखेरि आफ्नो देशभित्र रहेका प्रजा जनतालाई सहज बनाउने, त्यसका सुरक्षा गर्ने, त्यसलाई चाहिँ तपाईँको के गर्ने भन्दाखेरि त्यसलाई उसको आफ्नो आस्था, उसको आफ्नो अधिकार राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारले सुनिश्चित गरेको विषयलाई जनतालाई के गर्ने भन्दा त्यसका अनुभूति गराउने काम राज्यको हो। त्यसले गर्दा ती विषयमा नेपालमा नेपाली क्रिस्चियन समुदायलाई नीतिगत व्यवस्था गर्दै राष्ट्रिय क्रिस्चियन महासङ्घले दुईटा तर्फ भूमिका खेल्दैछ। एउटा क्रिस्चियन समुदायलाई नीतिगत व्यवस्था गरेर व्यवस्थित गर्न जरुरी छ, अर्को राज्यलाई क्रिस्चियन समुदायप्रति जवाफदेही बनाउनु छ। यो दुईटै पाटोमा हामी काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि नेपाली क्रिस्चियन समुदायले ढुक्क भएर आफ्नो आस्था अनुसारका चाहिँ यीशु ख्रीष्टको सुसमाचारलाई सुनाउँदै हिँड्दा हुन्छ, कहीँ पनि डराउनु पर्ने छैन। किन भन्दाखेरि येशू ख्रीष्ट चाहिँ, म अन्तमा के भन्न चाहन्छु भन्दा, येशू ख्रीष्ट चाहिँ कुनै देश नगरपालिकाको प्रमुख अथवा प्रधानमन्त्री होइन, सबै देश सबै जातिका मालिक, स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ र उहाँकै प्रजा र उहाँकै सन्तानहरू हामी हौँ। त्यसले गर्दाखेरि यो देश समृद्धको लागि हामी सबै नेपालका मण्डलीहरू मिलेर येशू ख्रीष्टको नाउँलाई उचाल्नु पर्दछ, परमेश्वरलाई महिमा दिनुपर्दछ। हामी सबैको उद्देश्य यही हो। धेरै धन्यवाद छ तपाईँहरू सबैजनालाई। राष्ट्रिय क्रिस्चियन महासङ्घ 2064 सालदेखि नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति हुँदै 2068मा नेपाल सरकारसँग विधिवत रूपले दर्ता भएर नेपाली क्रिस्चियन समुदायको हक हित अस्तित्व पहिचानको निम्ति यो स्थापित भएका हो। यो सातै प्रदेशमा प्रादेशिक समितिहरू छन्, 77 जिल्लामा जिल्ला समितिहरू छन् र विभिन्न देशमा चाहिँ यसका सद्भाव दूतहरू छन्। र यो संस्थाको उद्देश्य धेरै महान र धेरै ठुलो भएको कारण नेपाली मण्डलीहरूलाई नेपाली क्रिस्चियन सङ्घ संस्थाहरूको बिचमा केही कुराहरू चाहिँ अस्पष्ट भएका हुन सक्छन्। जस्तै हामीले काम गर्दाखेरि सरकारसँग मिलेर गर्नुपर्छ, राजनीतिक दलहरूसँग मिलेर गर्नुपर्छ, विषय लिएर हिँड्दाखेरि मानवाधिकारको विषय लिएर हिँड्नुपर्छ र हामी चाहिँ धार्मिक समुदायको प्रतिनिधि छौँ। तीन प्रकृतिको यसका चाहिँ रूपहरू भएको हुँदा नेपालका केही मानिस, केही चाहिँ व्यक्तिहरूले यसलाई नबुझ्न सक्छन् र यसमा कुनै राजनीति गर्ने उद्देश्यले आएका हुन सक्छन्, कुनै चाहिँ मानवाधिकारका नेता बन्ने उद्देश्यले आएका हुन सक्छन्। तर यसका रूप तिनवटा देखिए पनि अन्त चाहिँ नेपाली मण्डलीको अस्तित्व पहिचान अधिकार स्थापित गर्ने भएको हुँदा महासङ्घको नाम जोडेर यो मिडियाहरूमा अर्थात् यो फेसबुकहरूमा युट्युबहरूमा जुन खालको भ्रम सिर्जना गरिएको छ त्यो भ्रममा चाहिँ नबस्न सम्पूर्ण नेपाल र नेपालमा रहेका नेपाली मण्डलीहरू र क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू र विदेशमा रहेका चाहिँ मेरा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई यो महासङ्घलाई अझ हामीले व्यवस्थित, अझ हामीले चाहिँ एउटा पारदर्शी र अझ नीतिगत एउटा सिस्टममा ल्याएर हामी अगाडि बढ्दैछौँ। र यसमा हामीले काम गर्ने क्रममा विभिन्न खालका चाहिँ आरोप, बाधा, व्यवधानहरू र थुप्रै कुराहरू चाहिँ हुन सक्छन् र महासङ्घको आन्तरिक व्यवस्थापनको विषयमा हामीले धेरै अत्यन्तै पारदर्शी र वैज्ञानिक किसिमका चाहिँ हामीले चाहिँ व्यवस्था मिलाइसकेका छौँ र केही विगतमा कमी कमजोरीलाई लिएर बाहिर भएका हल्लाहरूको भ्रममा नपर्नको लागि म सबै क्रिस्चियन समुदायलाई म अनुरोध गर्दछु। किनभने त्यसरी तपाईँको चाहिँ मिडियामा आएको कुनै पनि हल्लाको सत्य नभएको यो एउटा चाहिँ एउटा काल्पनिक आरोपको रूपमा एउटा आवेगमा आएर केही त्यस्ता साथीहरूले चाहिँ जुन खालको मिडियामा टिका टिप्पणी गरेका छन् त्यसको अन्यलमा भ्रममा नपर्नको लागि म सबै मेरा चाहिँ दाजुभाइ दिदीबहिनी देश विदेशमा बस्नुभएकोलाई म अनुरोध गर्दछु। राष्ट्रिय क्रिस्चियन महासङ्घ आफ्नो उद्देश्यमा झन् उचाइमा, झन् व्यवस्थित र झन् तपाईँको चाहिँ बलियो भएर अगाडि बढ्दैछ र निरन्तर प्रार्थना गर्न राष्ट्रिय अन्तर्राष्ट्रिय भित्र रहेका सम्पूर्ण क्रिस्चियन सङ्घ संस्था, मण्डली परिवार र क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट। जय मसीह।